सरस्वती चौधरीको शानदार प्रदर्शनमा सशस्त्र प्रहरी बल एपीएफ पाँचौं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि लगातार पाँचौं पटक जित्न सफल भएको छ। नेपाली महिला भलिबलमा एक छत्र राज गरिरहेको सशस्त्र प्रहरी बल एपीएफले फाइनल खेलमा नेपाली सेनालाई सहजै पराजित गर्यो र लगातार 5 पटक च्याम्पियन बन्न सफल भएको हो। मंगलबार नेपाली सेनाको कबड हलमा भएको फाइनल खेलमा सशस्त्र प्रहरी बल विरुद्ध नेपाली सेनाका खेलाडीहरू निरीह देखिए। लिग चरणको खेलमा एपीएफलाई कडा दबाब दिएको थियो, जहाँ एपीएफले संघर्ष गर्दै 3-2 खेल जितेको थियो। यस्तै नेपाल प्रहरीलाई पराजित गर्दै नेपाली सेना पहिलो पटक फाइनलमा प्रवेश गरेको थियो, तर फाइनलमा एपीएफसँग भने निरीह देखियो। नेपाली सेनाका खेलाडीहरूको तालमेल मिल्न सकेको थिएन भने हतोत्साही देखिन्थे, जहाँ एपीएफका सबै खेलाडीले उत्कृष्ट प्रदर्शन गरे र पहिलो सेट 25-14 जित्यो। दोस्रो सेटमा एपीएफ अझै बलियो देखियो, जहाँ नेपाली सेना 9 अङ्कमा समेट्यो र 25-9 दोस्रो सेट जित्दा खेलमा 2-0 अग्रता कायम गर्यो। तेस्रो सेटमा पनि एपीएफका खेलाडीहरूको प्रदर्शन उत्साहजनक रह्यो। स्पाइकर सरस्वती चौधरीको प्रदर्शन उत्कृष्ट रह्यो। उनले स्पाइकबाट मात्रै 27 अङ्क जोड्दा ब्लकबाट 8 र सर्भिसबाट 1 अङ्क जोडेकी थिइन्। सरस्वतीले मात्रै टिमको लागि 36 अङ्क जोडेकी थिइन्। यस्तै नेविका चौधरीले स्पाइकबाट 23, ब्लकबाट 6 र सर्भिसबाट 1 अङ्क जोड्दा हिरा केसीले स्पाइकबाट 9 र ब्लकबाट 9 अङ्क जोडेकी थिइन्। यसरी एपीएफले तेस्रो सेट पनि 25-15 जित्यो र सोझो सेटको जितका साथ च्याम्पियन बन्न सफल भएको छ। उपाधि जित्न सफल खेलाडीहरूलाई मंगलबारै पुरस्कार वितरण गरिएको छ। प्रतियोगितामा सरस्वती चौधरी उत्कृष्ट खेलाडी चुनिएकी छिन्। सेनाकी निरुता ठगुना शेरबहादुर खड्का स्मृति स्पेशल अवार्ड जित्न सफल रहिन्। सरस्वती र निरुतालाई समान 15-15 हजार प्रदान गरिएको छ। प्रतियोगितामा न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर चुनिएकी छिन्। एपीएफका खेलाडीहरू हिरा केसी उत्कृष्ट ब्लकर, विनिता बुढाथोकी उत्कृष्ट सेटर, मनिषा तामाङ उत्कृष्ट डिफेन्डर चुनिएका छन्। उत्कृष्ट बन्न सफल खेलाडीहरूलाई 7-7 हजार प्रदान गरिएको छ। प्रतियोगिताको उपाधि जित्न सफल सशस्त्र प्रहरी बल एपीएफले 2 लाख प्राप्त गर्दा दोस्रो भएको सेनाले नगद 1 लाख प्राप्त गरेको छ। प्रतियोगिता शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको हो। साउथ एसियन फुटबल फेडरेसनको साधारण सभा काठमाडौँमा मंगलबार सम्पन्न भएको छ। कंग्रेसले गत वर्षको 12,05,546 अमेरिकी डलरको बजेट पारित गरेको छ। साधारण सभामा श्रीलंका बाहेक अन्य दक्षिण एसियाली राष्ट्रको प्रतिनिधिको सहभागिता रहेको थियो। साधारण सभाले विभिन्न 3वटा प्रतियोगिताको मिति टुङ्गो लगाएको छ। साफ अन्डर 18 च्याम्पियनसिप नेपालमा हुनेछ। सो प्रतियोगिता 2019 को सेप्टेम्बर 20 देखि 29 तारिकसम्म हुनेछ। साफ अन्डर 15 वुमेन्स च्याम्पियनसिप भने भारतले गर्ने निर्णय भएको छ। सो च्याम्पियनसिप 9 देखि 18 अक्टोबरमा हुनेछ। साफ अन्डर 15 च्याम्पियनसिप भने भुटान वा बंगलादेश मध्ये एक राष्ट्रले गर्नेछ। सो प्रतियोगिता अगस्त 22 देखि 31 सम्म हुनेछ। साधारण सभामा साफको विधान परिवर्तन गर्न माग गरिए पनि विधान परिवर्तन भने हुन सकेन। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय विद्यालय स्तरीय फुटबल प्रतियोगिताको लागि चौधरी ग्रुपसँग सम्झौता गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र चौधरी ग्रुपका उपाध्यक्ष जीपी शाहले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 5 वर्षको लागि भएको हो। सम्झौता अनुसार पहिलो वर्ष चौधरी ग्रुपले एन्फालाई 55 लाख उपलब्ध गराउनेछ। त्यसपछि प्रत्येक वर्ष 5-5 लाखको दरले बढाउँदै जाने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिएका छन्। पाँचौं वर्षमा भने एन्फाले चौधरी ग्रुपबाट 75 लाख प्राप्त गर्नेछ। यो सम्झौतासँगै प्रतियोगिताको नाम क्विक्स स्कुल फुटबल प्रतियोगिता रहनेछ। यही प्रतियोगिताको लोगो सार्वजनिक पनि गरिएको छ। सम्झौता पश्चात चौधरी ग्रुपका म्यानेजिङ डिरेक्टर निर्वाणा चौधरीले चौधरी ग्रुपले अबको 5 वर्ष फुटबलमा केन्द्रित गर्ने बताएका छन्। स्कुल फुटबल जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरमा आएर टुङ्गिनेछ। राष्ट्रिय स्तरमा भने कुल 16 टिमले सहभागिता जनाउनेछन्। 52वटा जिल्लामा करिब 1500वटा स्कुलले यो फुटबल प्रतियोगितामा सहभागिता जनाउनेछन्। छात्र र छात्रा दुवैतर्फ प्रतिस्पर्धा हुनेछ।
प्रतियोगिता जेठको दोस्रो सातादेखि सुरु हुने जानकारी दिएको छ। प्रतियोगिताको विजेताले 5 लाख, दोस्रो हुनेले 3 लाख र तेस्रो हुनेले 2 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो संस्करणको Turkish Airlines World Golf Cup Nepal छनौट मे 11मा Gokarna golf क्लबमा हुने भएको छ।
Which we discussed already before. Mr.
यो प्रतियोगितामा कुल 100 गल्फरको सहभागिता रहनेछ।
सबैलाई नमस्कार। Turkish Airlines that tournament also.
प्रतियोगितामा गोकर्ण गल्फ क्लब, टर्किस एयरलाइन्सले निम्तो दिएका खेलाडीसँगै royal Nepal golf club, नेपाली सेना, Dharan र पोखराका खेलाडीहरूले पनि सहभागिता जनाउनेछन्।
यहाँ उपस्थित Main thing is famous Nepalese destination.
रोयल नेपाल golf क्लबबाट 15, नेपाली सेनाबाट 5, पोखराको हिमालयन गल्फ क्लबबाट 3 र धरानको निर्वाणा कन्ट्री क्लबबाट 2 खेलाडीको सहभागिता रहने जानकारी गोकर्ण गल्फ क्लबका निर्देशक दीपक आचार्यले दिएका छन्।
That name was, as I remember, in 2016 when I first took मैले भोकामा सर्वप्रथम म मिस्टर अब्दुल मालाई
यो प्रतियोगिताको विजेता आगामी नोभेम्बरमा टर्कीमा हुने टर्किस एयरलाइन्स वर्ल्ड गल्फ क्लबमा छनौट समेत हुनेछ।
माधव प्रमुख जानकारी त दिने नै छौँ। अहिलेलाई म Project from tourism, and this was like Thanks for coming to our press.